हाम्रा आदरणीय तपाईले हाम्रा वक्ता अनि अगाडि देखिसक्नु भएको छ, तपाईले चिनेको जानेको र निकै नै उहाँ एकदमैसँग इतिहासहरू पढ्नुभएको छ, इतिहासको कुराहरू बुझ्नुहुन्छ र उहाँ एकदमै भनौँ न बौद्धिक क्षेत्र भएको बौद्धिक मानिस पनि हुनुहुन्छ। हामीले नेपालमा गएको इतिहास हेऱ्यौँ भने क्रिसमसको बारेमा र क्रिस्ट पुरानो इसाई हामीले जब नेपालमा इसाईहरू आउनुभयो, उहाँले इसाईहरूले चाहिँ क्रिसमस मनाउनु हुन्थ्यो कि हुँदैन र त्यति बेला समुदायमा के थियो, कसो थियो र आज फेरि अहिले नेपालमा क्रिसमस मनाउने क्रमहरू अब जारी हुँदैछ, अगाडि बढाउँदै हुँदैछ। कतिवटा भिजुअलहरू आइसक्यो, कतिवटा भिजुअलमा नाच्दैछन्, गाउँदैछन्, फेरि पनि चर्चमा अनि भवनहरूमा चाहिँ क्रिसमसको चाहिँ अनि सिँगार्ने कुराहरू धेरै रमझम भइसकेको छ। अब नेपाली इसाई समुदायहरूले चाहिँ यसको कुरामा चाहिँ बुझ्नको निम्ति, सुन्नको निम्ति, इतिहासमा के रहेछ भन्नको निम्ति हाम्रो बिचमा थोमस बोगटी सर जो हो चर्च टिभीको चाहिँ सञ्चालक जे पनि हुन्छ, उहाँले यो कुराहरूको इतिहासका कुराहरू बताउनु हुनेछ र सम्पूर्ण तपाईँले आफ्ना लागेका गुनासोहरू, जिज्ञासाहरू तपाईँले बताउन सक्नुहुन्छ कमेन्टमा भन्दै उहाँलाई हामी स्वागत गर्छौँ। सर जय मसीह।
जय मसीह सर, जय मसीह।
ल धन्यवाद छ। हामीले जुन किसिमले नेपालमा क्रिसमस नजिकै आउँदैछ र विगतमा भएका इतिहासमा भएको क्रिसमस चाहिँ यहाँ मनाउनु हुन्थ्यो कि मनाउनु थिएनन् कि अब किन मनाउँदैछन्, किन रमाइलो गर्छन् भन्ने कुरामा चाहिँ हजुरले यो प्रश्न पारिदिनुहोस्।
हजुर, अघि तपाईँले भूमिका बाँध्दै गर्दाखेरि तपाईँले नेपालमा क्रिसमस कहिले सुरु भएको हो भन्ने प्रकारको आभास तपाईँले गर्नुभयो। अनि यो क्रिसमस किन मनाइन्छ भन्ने कुराहरू कतिजनालाई थाहा पनि छैन, हैन? तर आज म तपाईँलाई दर्शकवृन्द एउटा महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। केही इतिहासका पुस्तकहरू मैले धेरै अध्ययन गरिसकेपछि मैले के पत्ता लगाएँ भने क्रिसमस काठमाडौँमा पहिलोचोटि कहिले मनाइयो त, नेपालमा कहिलोचोटि मनाइयो, एउटा ऐतिहासिक रूपमा जहाँ चाहिँ संसारभरि थाहा भयो कि यति बेला चाहिँ क्रिसमस चाहिँ नेपालमा मनाइयो भनेर, अथवा काठमाडौँ अथवा नेपालको कुनै एउटा ठाउँमा मनाइयो भनेर। सर्वप्रथम म तपाईँलाई केही त्यस्ता पृष्ठभूमिहरू बताउन चाहन्छु कि कसरी इसाईहरू नेपाली जगतमा भित्र छिर्नुभयो। तपाईँलाई थाहा पाउनुपर्छ कि सन् 1947मा अथवा 1947 AD अथवा नेपालीमा हेर्ने हो भने सन् 1947मा चाहिँ नेपाल चाहिँ विदेशीहरूको लागि खुला भएको थियो। त्योभन्दा अगाडि चाहिँ नेपाल कुनै पनि विदेशीहरूको लागि चाहिँ बन्द थियो, कोही पनि यहाँभित्र आवत जावत गर्न पाउँदैन थियो। त्यस कारणले गर्दा नेपाल एउटा सारा संसारबाट अलग्गिएको एउटा राष्ट्र थियो। तर त्यही वर्ष, जुन वर्ष चाहिँ नेपाल संसारको लागि खुला गरियो सन् 1947तिर, त्यति बेला तपाईँलाई थाहा पाउनुहुन्छ कि तिब्बत जुन संसारभरि एउटा प्रख्यात थियो एउटा आध्यात्मिक क्रियाकलापको लागि, यो देश चाहिँ चाइनाले जितिसकेपछि यो देश चाहिँ सारा संसारका लागि बन्द भएको थियो र त्यही वर्ष नेपाल चाहिँ सारा संसारको लागि खुला भयो। सारा संसारको लागि खुला भइसकेपछि नेपालले के भयो भन्दाखेरि चाहिँ नेपाललाई संसारका मानिसहरूले एक प्रकारको आध्यात्मिक देशको लागि भनेर हेर्न थाले, किनभने नेपाल एकदमै बन्द थियो, नेपाल हिमालय हिमालले भरिएको राष्ट्र। अनि त्यहाँपछि तपाईँलाई थाहा छ नेपालमा विभिन्न प्रकारको जातिहरू थिए, जुन जातिहरूलाई चाहिँ संसारका मानिसहरूले चिनेका थिएनन्, जानेका थिएनन्। तसर्थ के भयो भन्दाखेरि चाहिँ बिस्तारै एउटा काम हुन थाल्यो। अब संसारका मानिसहरू नेपालमा चाहिँ एउटा ईश्वर खोज्न आउँदै थिए कि नेपाल हिमालय हिमालले भरिएको देश, यदि उनीहरू पहाड चढ्न पाए भने, यदि उनीहरू हिमाल चढ्न पाए भने उनीहरूले चाहिँ ईश्वरलाई पाउन सक्छन् भन्ने प्रकारको त्यो भावना विभिन्न विदेशीहरूमा थियो, युरोपका विदेशीहरूमा थियो र साथसाथै अमेरिकनहरूमा थियो र स्विसहरूमा पनि थियो। जुनै पनि देशहरूमा, चाहे त्यो भारत होस्, चाहे त्यो जुनै पनि महादेशका राष्ट्रहरूलाई चाहिँ यो एक प्रकारको भावना र एक प्रकारको विश्वास थियो। त्यस कारणले गर्दाखेरि सारा संसारका मानिसहरूले चाहिँ नेपाललाई साङ्ग्रिला भनेर चिन्दथे। साङ्ग्रिला भनेको एउटा स्वर्ग जस्तो ठाउँ भनेर उनीहरूले विश्वास गर्दा जहाँ आइसकेपछि चाहिँ उनीहरूले चाहिँ ईश्वरलाई पाउँछन् भन्ने विश्वास उनीहरूमा थियो।
यो हुँदै गर्दाखेरि संसारभरिका विभिन्न मानिसहरू बिस्तारै नेपालमा छिर्न थाले र नेपालमा केही फादरहरू छिर्न थाले, केही आध्यात्मिक प्रकारका अभ्यास गर्ने मानिसहरू पनि छिर्न थाले र साथसाथै नेपालमा यहाँ चाहिँ यात्रा गर्नका लागि विभिन्न यात्रुहरू पनि छिर्न थाले, पर्यटकहरू पनि छिर्न थाले र साथसाथै तपाईँले थाहा पाउनुहुन्छ कि नेपालमा मिसनरीहरू पनि छिर्न थाले। मिसनरीहरू छिर्न त थाले, तर उनीहरूले चाहिँ अलिक फरक एजेन्डा राखेर छिर्नुभयो। यस्तो प्रकारले छिर्नु भयो कि यहाँ चाहिँ धर्म प्रचार गर्नको लागि होइन, यहाँ चाहिँ नेपालीहरूलाई क्रिस्चियन बनाउन लागि होइन, हिन्दूहरूलाई क्रिस्चियन बनाउन लागि होइन, तर यहाँका जनताहरूलाई चाहिँ सेवा, सुख र सुविधा दिनको लागि चाहिँ छिर्न भनेर उनीहरू छिरे। छिर्दाखेरि केही सङ्घ संस्थाहरू जस्तो युएमएन भयो, त्यस्तै गरी विभिन्न प्रकारका सङ्घ संस्थाहरू चाहिँ शैक्षिक रणनीति लिएर, त्यस्तै गरी हस्पिटलका रणनीतिहरू लिएर, मेडिकलका रणनीतिहरू लिएर, केही विज्ञानका रणनीतिहरू लिएर उहाँहरू चाहिँ छिर्नुभयो र यसरी चाहिँ इसाईहरूले चाहिँ आफ्नो सेवाहरू उहाँले सुचारू गर्नुभयो। तर एउटा महत्त्वपूर्ण कुरा थियो, अझै पनि क्रिसमस मनाइएको थिएन, किनभने नेपालमा धर्म प्रचार मनाइ थियो। नेपालमा तपाईँले धर्म प्रचार गर्न पाउनु थिएन, तपाईँले त्यहाँका मानिसहरूलाई क्रिस्चियन बनाउन पाउनु थिएन। यदि तपाईँलाई क्रिस्चियन बनाएको पायो भने तपाईँलाई जेल हालिन्थ्यो, तपाईँको मृत्यु पनि हुन सक्थ्यो। तसर्थ त्यहाँ एकदमै कम क्रिस्चियनहरू थिए र तपाईँले थाहा पाउनुपर्छ कि क्रिस्चियनहरू भए तापनि कतिजना क्रिस्चियनहरू देखा परिरहेका थिएनन्। यद्यपि केही राणाहरू, केही कुलीन परिवारहरू चाहिँ विदेशका केही बेलायतका देशहरूमा गएर चाहिँ क्रिस्चियन धर्मको बारेमा केही जानेका र बुझेका त थिए, तर नेपालमा अझै पनि वैधानिक रूपमा तपाईँले चाहिँ धर्म प्रचार गर्न पाउनु हुने थिएन। तसर्थ यी मिसनरीहरूले, यी विभिन्न प्रकारका पढे लेखेका मानिसहरूले स्कुलहरू खोले, हस्पिटलहरू खोले, मिसन एजेन्सीहरू खोले, तर उहाँहरूले धर्म प्रचार गरेनन् र कतै पनि क्रिसमस मनाइएको पाइएन।
मैले एउटा फेरि पनि तपाईँले इतिहासकै कुरा बताउनु भयो, इतिहासका कुराहरूलाई तपाईँले पढ्नुभएको कुराहरू तपाईँले व्याख्या गर्नुभएको मैले भेटाएँ।
हजुर
दर्शकवृन्द, उहाँलाई मैले एउटा भन्दा नेपालमा क्रिस्चियनहरू चाहिँ नेपालको एकीकरण र पृथ्वीनारायण शाह भन्दा अगाडिदेखि नै नेपालको इतिहासमा भएको क्रिस्चियनहरू वर्तमान समुदायमा भनौँ न त्यहाँ चाहिँ देखिन्छ, त्यो डाटामा चाहिँ देखिन्छ यो 2068 को अनुसार चाहिँ क्रिस्चियनहरू 46% चाहिँ नेपालमा पृथ्वीनारायण शाह भन्दा पनि पहिला चाहिँ आएर बसोबास गरेको कुरा देखिन्छ।
हजुर, तपाईँले त्यो भन्दै गर्दाखेरि मैले जुन इतिहास बताएँ त्यो इतिहास चाहिँ कहाँबाट सुरु गरेँ भन्दाखेरि जब पृथ्वीनारायण शाहले विदेशीहरू अब आउन पाउँदैन भनेर उहाँले चाहिँ उर्दी जारी गरिसकेपछिको इतिहासबाट मैले तपाईँलाई सुरु गरेको हो। भन्न खोजेको लगभग 150 वर्षसम्म चाहिँ पृथ्वीनारायण शाहको 150 वर्षपछिसम्म चाहिँ कुनै पनि यस्ता विदेशीहरू नेपालमा छिर्न पाउँदैन थियो धर्म प्रचार गर्नको लागि। केही भारतीयहरू छिर्न पाउँथे, तर केही बिजनेसम्यानहरू छिर्न पाउँथे, तर युरोपका अमेरिकाको कोही पनि मानिसहरू चाहिँ नेपालमा छिर्न पाउँदैन थिए। हो, तपाईँले भनेको सही हो कि नेपालमा चाहिँ पृथ्वीनारायण शाहको पालामा मल्लकालीनको समयमा र लिच्छवीकालीनको समयमा पनि केही त्यस्ता धेर थोर इसाईहरू थिए, तर उनीहरूलाई देश निकाला गरियो, कतिलाई मारियो। यो कुराको ग्यारेन्टी थिएन कि क्यापुचिन फादरहरू पोर्टुगलदेखि लगाएर नेपालमा आउनुभएको थियो, तिब्बतसम्म उहाँले यात्रा गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो, तर उहाँहरूले एउटा दुश्मनको रूपमा हेरियो र कतिजना फादरहरूको हत्या पनि भएको थियो। तसर्थ पृथ्वीनारायण शाहले बन्देज गरिसकेपछि चाहिँ 150 वर्षको अवधिपछिको चाहिँ मैले तपाईँलाई बताइरहेको छु। र जुन 48 जना व्यक्ति भन्नुभयो त्योभन्दा पनि बढी थिए। कोही त अब नेपालमा भागेर कता कता लुगे थाहा छैनन्, कतै इन्डियाको बेतनिया ठाउँमा गएर बसेको हुन् भन्ने कुरा छ। तर कतै पनि उहाँहरूको समयमा पनि क्रिसमस मनाइएको घटना र इतिहास कहिले पनि पाइँदैन। वैधानिक रूपमा कतै पनि त्योभन्दा अगाडि क्रिसमस मनाइएको, येशू ख्रीष्ट जन्मनु भएको मुक्ति दिनको लागि, येशू ख्रीष्ट चाहिँ अन्धाहरूको लागि, बैराहरूको लागि, लङ्गडाहरूको लागि, मुक्ति नपाएकाहरूको लागि उहाँ जन्मिनु भएको हो, कन्या मरियमदेखि जन्मिनु भएको भन्ने कुरा चाहिँ राम्रोसँग घोषणा गरेको अझै पनि तपाईँ र मैले पाउँदैनौँ। खुल्लम खुल्ला रूपमा चाहिँ त्यो भएको तपाईँ र मैले पाउँदैनौँ। तसर्थ यो एउटा सुसमाचारको सन्देश जुन तपाईँले क्रिसमसमा दिन सक्नुहुन्छ, यो चाड, यो पर्व जुन संसारभरि मनाइन्थ्यो, नेपालमा मनाउँदै मनाइएन, हैन? किन भन्दाखेरि 1966 अथवा 1960s मात्र अथवा सन् 1960 अथवा 1960तिर मात्रदेखि चाहिँ अलिकति यो क्रिसमस के हो भन्ने अलिकति हावा र हुरीहरू नेपालमा लाग्न थाले। किनभने त्यति बेलासम्म नेपालमा केही कुलीन परिवारहरू अमेरिकामा गएर पढ्थे, बेलायतमा गएर पढ्थे, भारतमा गएर पढ्थे, त्यहाँ चाहिँ मानिसहरूले क्रिसमस मनाएको उनीहरूले देख्थे, तर पनि नेपालमा अझै पनि क्रिसमस मनाएको थिएन। र तपाईँले थाहा पाउनुपर्छ कि अझै पनि नेपालमा यो क्रिसमस के हो भन्ने कुराको चाहिँ कतिजना गैर इसाईहरूलाई त झन् थाहा नै थिएन, हिन्दूहरूलाई झन् थाहा नै थिएन, किनभने 150 वर्षसम्म चाहिँ नेपाल चाहिँ पूर्ण रूपले भारतको एक प्रकारको दास भएर बसेको तपाईँ र मलाई थाहा हुन्छ। भारतको इसारामा चलेको तपाईँ र मलाई थाहा हुन्छ। भारतको धर्म संस्कृति जबरजस्ती नेपालको जनताहरूमाथि लदाएको कुरा तपाईँ र मलाई थाहा हुन्छ। केही त्यस्ता जनजातिहरूमाथि नेपालका पहाडी क्षेत्रहरूमा, हिमाली भेगहरूमा जबरजस्ती यी विभिन्न प्रकारका नेपालमा चाहिँ जुन भारतबाट आयातित गरिएको संस्कृति दसैँ, तिहार, दीपावली लगायतका विभिन्न चाडपर्व जबरजस्ती मनाउन लगाइएको र मनाइएन भने त्यस्ता मानिसहरूको हत्या पनि गर्ने, दण्ड दिने, तिनीहरूलाई जेल हाल्ने समेतको प्रावधान रहेको तपाईँ र मलाई थाहा हुन्छ। तसर्थ जुन जातीय व्यवस्था थियो, जुन हिन्दू धर्म मान्नै पर्छ भन्ने व्यवस्थाहरू थियो र धर्म परिवर्तन 150 वर्षसम्म भइरह्यो। त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि विभिन्न जनजातिहरूलाई, विभिन्न प्रकारका आदिवासीहरूलाई, विभिन्न प्रकारका चाहिँ जङ्गलमा बस्ने मानिसहरूलाई चाहिँ हिन्दू धर्म मान्न लगाइन्थ्यो र 150 वर्षसम्म निरन्तर हिन्दू पहाडीहरूले चाहिँ विभिन्न मानिसहरूको धर्म संस्कृतिहरू मासेर त्यति बेलासम्म चाहिँ हिन्दू संस्कृति नेपालभरि फैलाइसकेका थिए। तर 1947 पछि सबै कुराहरू परिवर्तन हुन थाल्यो। 1949, 1950 देखि लिएर सबै कुराहरू परिवर्तन हुन थाल्यो। जब नेपालका वीर गोर्खालीहरू बेलायतमा जान थाले, कोही लाउरेहरू भएर बाहिरतिर जान थाले, केही प्रकारका पश्चिमेली संस्कृतिहरू उनीहरूले चाहिँ अँगाल्न थाले। नेपालमा आइरहेका ती हिप्पीहरूबाट, अमेरिकनहरूबाट उहाँहरूले चाहिँ त्यो पश्चिमेली लुगाहरू उहाँहरूले लाउन थाल्नुभयो। खालि दाउरा सुरुवाल ढाका टोपी मात्र होइन, तर त्योभन्दा पनि अलिकति मोडर्नाइज तरिकाको आधुनिक प्रकारको भाषाहरू उहाँले बोल्न थाल्नुभयो। विशेष गरी काठमाडौँका नेवारहरूले उहाँहरूको त पूर्ण रूपले जीवनै परिवर्तन भएको थियो। उहाँहरूको व्यापारमा विभिन्न प्रकारको गाँजा, विभिन्न प्रकारको चाहिँ किताबहरू उहाँले किनेर पढ्ने, त्यसपछि विदेशीहरूले लगाएका पुराना लुगाहरू किनेर लाउने, सेकेन्ड ह्यान्ड विदेशीका सामानहरू किन्ने प्रविधि नेपालमा डेभलप भएको थियो, विशेष गरी काठमाडौँमा। र तपाईँलाई थाहा छ कि जो विदेशीहरू आउँथे पर्यटकको रूपमा, उनीहरूले चाहिँ आफ्ना किताबहरू छोडेर जान्थे, आफ्नो लुगाफाटाहरू छोडेर जान्थे र त्यो बेचेर जान्थे, एकदम सस्तो भावमा बेचेर जान्थे। जिन्स एकदम महँगो थियो नेपालीहरूको लागि किन्नको लागि, तर एउटा विदेशीले जिन्स लाएर आउँथ्यो, नेपालमा छिर्थ्यो र त्यो जिन्सको सारा संसारमा ठुलो भ्याल्यु भएको कारणले गर्दाखेरि त्यो जिन्सलाई बेचिने गरिन्थ्यो, त्यो प्यान्टलाई बेचिने गरिन्थ्यो। सायद अहिले नेपालमा सबैभन्दा बढी लगाइने प्यान्ट भनेको जिनको प्यान्ट नै हो। र त्यति बेला चाहिँ नेपालीहरूले सस्तो भावमा विशेष गरी काठमाडौँका कुलीन परिवारका मानिसहरूले चाहिँ सेकेन्ड ह्यान्ड त्यस्ता लुगाहरू किन्ने, किताबहरू किन्ने अनि पश्चिमेली जीवनशैलीहरू अपनाएको तपाईँ र मलाई थाहा हुन्छ। तसर्थ अलिकति नकारात्मक पश्चिमेली जीवनशैली अँगालेको तपाईँ र मलाई थाहा हुन्छ। र 1960तिरदेखि चाहिँ अलिकति यो क्रिसमसको हावा लागेको तपाईँ र मलाई थाहा हुन्छ। क्रिसमस मनाइएको कुराहरू अरू देशहरूमा मनाएको कुराहरू थाहा हुन्छ, तर नेपालमा वैधानिक रूपमा चाहिँ जबसम्म चाहिँ 1966सम्म चाहिँ कतै पनि त्यो क्रिसमस मनाएको घटना पाइँदैन। तपाईँले चाहिँ पत्र पत्रिकाहरू पढ्नुभयो भने लगभग सन् 1966देखि लिएर 67मा चाहिँ क्रिसमस धुमधाम रूपले चाहिँ एउटा क्याम्पको रूपमा चाहिँ केही जवान व्यक्तिहरूले मनाएको तपाईँ र मलाई थाहा हुन्छ।
मैले अहिले जुन किसिमले तपाईँले हामीले सोचेको र बुझेको भन्दा एकदमैसँग जनतालाई बुझाउने कोसिस गर्नुभयो। विशेष अहिलेको हालमा पनि क्रिसमस हामीले मनाउनु त एकदमै हाम्रा समुदायले क्रिस्चियनहरूले मान्नलाई चाहिँ एकदमैसँग खुसियाली मनाउन खोजेको छन्। तर केही व्यक्तिहरू पृथ्वीनारायण शाहका चाहिँ केही आसेपासेहरूले, त्यसका अङ्गहरूले अहिले क्रिसमस मनाउनलाई चाहिँ विभिन्न बाधाहरू रोकटोक गरिरहेको, प्रशासन लगाएर खेदिरहेको हामीले देखिरहेको छौँ। सामाजिक सञ्जालमा विभिन्न आरोपहरू लगाएर चाहिँ अनि क्रिस्चियनहरू चाहिँ यो देशको नागरिक होइन, यिनीहरू विदेशीको चाहिँ दासहरू हुन्, यिनीहरूलाई यहाँ यो क्रिसमस मनाउन दिनु हुँदैन भन्दै केही व्यक्तिहरू सामाजिक सञ्जालमा कराएको, उडिएको अनि आन्दोलन गरेका कुराहरू भेटाउँछौँ। के त हामीलाई यो अहिलेको पालिको क्रिसमसमा यिनीहरू हामी हाम्रा समुदायहरूलाई रोक्न सक्छन् त?
हजुर, तपाईँले भनेको जस्तै जुन 1966 अथवा 67तिर जब यी विदेशीहरू आएर चाहिँ पहिलोचोटि एउटा चाहिँ सार्वजनिक रूपमा चाहिँ क्रिसमस मनाएको तपाईँ र मलाई थाहा हुन्छ। विशेष गरी धुलीखेलको एरियामा काठमाडौँमा कतै कतै चाहिँ लगभग 200 जना यस्ता चाहिँ बिटनिक भने चाहिँ उनीहरूलाई चाहिँ संसारको केही पनि कुराको मतलब थिएन, उनीहरू चाहिँ ईश्वरको खोजीमा हुन्थे अनि उनीहरू एकदमै सादा जीवन जिउँथे। अनि त्यस्ता मानिसहरू, त्यस्ता जवानहरूले चाहिँ क्रिसमस मनाएको थाहा हुन्छ। र तपाईँले जुन कुरा भन्नुभयो त्यति बेला पनि एक प्रकारको अवरोध र बाधा आएको तपाईँ र मलाई थाहा हुन्छ। धुलीखेलका केही नेवारी बासिन्दाहरूले चाहिँ ती विदेशीहरूलाई आक्रमण गरेको घटना तपाईँ र मैले चाहिँ केही इतिहासका पुस्तकहरूमा, केही न्युज पेपरहरूमा तपाईँ र मैले पाउन सक्छु। उदाहरणको लागि नेपालको पहिलो अङ्ग्रेजी संस्करण भएको the rising Nepal, जुन चाहिँ गोर्खापत्रको अङ्ग्रेजी संस्करण हो, गोर्खापत्र मानिन्छ कि नेपालको पहिलो नेपाली पत्र हो, पत्रिका हो। त्यस्तै गरी चाहिँ नेपालको पहिलो अङ्ग्रेजी अखबार अथवा पत्रिका चाहिँ the rising नेपाललाई भनेर चिनिन्छ। त्यस कारणले गर्दा यो राइजिङ नेपालको एउटा एडिसनमा चाहिँ यो क्रिसमस कसरी केही गोरा जवानहरूले चाहिँ धुमधामसँग मनाए धुलीखेलमा भनेर चाहिँ अभिलेख गरिएको छ। र यही कुरा चाहिँ विदेशका न्युज पेपर सन्डे टाइम्समा पनि यो कुरा छापिएको छ। र तपाईँले त्यहाँ थाहा हुनुपर्छ कि त्यति बेला चाहिँ धुलीखेलमा त्यहाँका बासिन्दाहरूले, त्यहाँका होटल चलाउने व्यवसायीहरूले चाहिँ त्यहाँ चाहिँ सरसफाइको लागि चर्पीहरू अरेन्ज गर्न नसकेको, पानीहरू अरेन्ज गर्न नसकेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ 200 जना जम्मा हुँदाखेरि इमेजिन गर्नुहोस्, नेपालको जनसङ्ख्या त्यति बेला एकदम कम थियो, तर 200 जना भेला भएर त्यहाँ त्यो चाड मनाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा व्यक्तिले एउटा ठाउँमा चाहिँ एउटा नेवारहरूले चाहिँ एउटा बजारमा गएर चाहिँ उहाँले जब चाहिँ त्यो चाडपर्व मनाउनुहुन्छ होइन, विभिन्न प्रकारको चाहिँ पर्व मनाउनुहुन्छ रमाइलो गर्नको लागि, त्योभन्दा पनि ठुलो भिड भएको तपाईँ र मलाई थाहा हुन्छ। तसर्थ केही नेवारहरूले त्यति बेला ती नेपालमा आएका आगन्तुकहरूलाई, ती नेपालमा आएका पाहुनाहरूलाई, ती नेपालमा आएका जसको पैसाले नेपालका होटलहरू चल्थे, जसले गर्दाखेरि नेपालको चाहिँ संसारमा चाहिँ प्रचार प्रसार भइरहेको थियो, आर्थिक अवस्था चाहिँ सुध्रिरहेको थियो, त्यस्ता व्यक्तिहरूमाथि चाहिँ त्यस्ता नेवारी समुदायले चाहिँ आक्रमण गरेको घटना तपाईँ र मैले पाउँछौँ, विशेष गरी क्रिसमसको समयमा। अनि त्यसपछिको समयपछि चाहिँ काठमाडौँ अथवा धुलीखेल एरियामा चाहिँ 200 जना होइन, अब 100 जना मात्र भेटेर चाहिँ जम्मा भएर चाहिँ क्रिसमस मनाउन पाउने, क्याम्पिङ गर्न पाउने प्रकारको चाहिँ एक व्यवस्था पनि बनाएको कुरा तपाईँ र मलाई थाहा हुन्छ इतिहासबाट।
मैले एउटा बाबाले एउटा सामाजिक सञ्जालमा क्रिसमसको बारेमा उहाँले भन्नुभएको कुराहरू कस्तो सबैले पनि सुनिसक्नु भयो होला, तर मलाई अहिले तपाईँसँग मैले जिज्ञासा राख्न खोजेँ।
हजुर हजुर
तपाईँले यो कुरालाई के भन्नु नि, जब हिन्दू धर्मशास्त्रहरूले चाहिँ सय र सयको सयको चाहिँ चाडबाड निकाल्छ भने, तर जिजस क्राइस्टको चाहिँ एउटा मात्रै चाड हो जो हो क्रिसमस भनेर चाहिँ उहाँले स्वागत गर्नुभएको थियो। अनि जब हिन्दू धर्मशास्त्रले चाहिँ विभिन्न औँसी पूर्णे सराद भित्ता के के गर्दा गर्दै उनीहरूको भए जति सम्पत्तिहरू सबै सकेका कुराहरू देखियो होइन।
हजुर हजुर
नेपाललाई पनि विभिन्न किसिमको छुट्टी दिने, 10 दिन 15 दिनसम्म छुट्टी दिएर चाहिँ नेपाल सरकारको धनहरू पनि तसनास भएको देखियो। तर येशू ख्रिस्टका चेलाहरूले मान्ने क्रिसमसमा चाहिँ एक दिन छुट्टी चाहिँ उनीहरूले टुङ्गो छ, एकै दिनमा चाहिँ उनीहरूले यो चाहिँ रमाइलो गरेर चाहिँ मान्छन् भने देशलाई पनि घाटा लागेको छैन। तर क्रिसमसको बारेमा किन चाहिँ नेपालीहरू अतिवाद हिन्दूहरूले विरोध गर्छन्?
तपाईँले यो जुन प्रश्न सोध्नुभयो एकदम मार्मिक प्रश्न छ र जुन जानकारी मैले जनताहरूलाई दिइरहेको छु यो मैले तपाईँलाई बनावटी रूपमा दिइरहेको छुइनँ। मेरो अगाडि केही ऐतिहासिक पुस्तक छ, त्यो ऐतिहासिक पुस्तक म तपाईँलाई दिन सक्छु। यो साइड स्क्रिनमा तपाईँलाई थाहा छ त्यहाँ दिएको छ। त्यहाँ चाहिँ मार्क लेटीले लेखेको the far out भन्ने पुस्तक छ। यो फार आउट भन्ने पुस्तकमा चाहिँ काठमाडौँमा धुलीखेलमा कसरी चाहिँ पहिलोपटक क्रिसमस मनाइयो भन्ने इतिहास त्यहाँ राखिएको छ। सन्डे टाइम्समा, the rising नेपालमा पनि छापिएको थियो। र साथसाथै मसँग अर्को एउटा पुस्तक छ पाउलो कोएलोको बारेमा, the hippie भन्ने पुस्तक। यो पुस्तक पनि तपाईँलाई थाहा हुनुपर्छ कि नेपाल संसारभरि कति फेमस भएको थियो पर्यटकहरूको कारणले गर्दाखेरि, विशेष गरी इसाई पर्यटकहरूको कारणले गर्दाखेरि, र नेपालको आर्थिक तन्त्र एकदमै चाहिँ सुध्रिरहेको थियो भन्ने कुरा तपाईँ र मलाई थाहा हुनुपर्छ। तसर्थ तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ किन चाहिँ नेपालमा यो क्रिसमसको विरोध हुन्छ त। जसरी सन् 1966 चाहिँ केही नेवारी समुदायहरूले क्रिसमसको विरोध गरेका थिए, त्यस्तै गरी अहिले आएर किन चाहिँ यी विभिन्न प्रकारका मानिसहरूले, विशेष गरी हिन्दू अभियन्ताहरूले किन यसको विरोध गर्छन् भन्ने कुरा तिन चारवटा कुरा छ। अघि मैले तपाईँलाई भने 150 वर्षसम्म नेपाललाई चाहिँ असली हिन्दुस्तान बनाउन प्रयास गरिएको थियो, तर कहिले पनि यो नेपाल असली हिन्दुस्तान बन्न सकेन। तसर्थ यो नेपालको संस्कृतिहरू, जनजातिका संस्कृतिहरू, आदिवासीका संस्कृतिहरू र हिमाली भेगका मानिसहरूको संस्कृतिहरूलाई निमिट्याउन गर्न प्रयास गरियो, तर त्यो असफल भयो र नेपाल कहिले पनि त्यो असली हिन्दुस्तान बन्न सकेन र यो नेपाल कहिले पनि एउटा हिन्दू राज्यको रूपमा चिनिएन जबसम्म महेन्द्र राजाले एकपटक चाहिँ घोषणा गरेका थिए। तर त्यो घोषणा गरेको केही पुस्तापछि उहाँकै छोरा वीरेन्द्रकै पालातिर चाहिँ, ज्ञानेन्द्रकै पालातिर चाहिँ यो नेपाल धर्मनिरपेक्ष भएको तपाईँ र मलाई थाहा हुन्छ। तसर्थ नेपाललाई जबरजस्त हिन्दू राज्य बनायो हैन। 150 वर्षको अवधिमा यसलाई चाहिँ हिन्दू राज्य बनाउने एउटा रणनीतिको पाइला विभिन्न हिन्दूहरूले चालेका थिए। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा के छ भन्दाखेरि एउटै भाषा, एउटै संस्कृति, एउटै धर्म र एउटै देश भन्ने उहाँको जुन त्यो दिव्य उपदेश थियो त्यो बिस्तारै असफल हुँदै गयो र अहिले आएर नेपाल एउटा हिन्दू राष्ट्र होइन, हिन्दू संस्कृतिले मात्र चलेको देश होइन, तर यो देश धर्मनिरपेक्ष छ। बहुसंख्यक धर्म, बहुसंख्यक जाति भन्न थालियो, देशको पहिचान त्यसरी चिन्न थालियो, जुन चाहिँ पृथ्वीनारायण शाहको डेफिनेसन भन्दा निकै फरक थियो, परिभाषा भन्दा निकै फरक थियो। र पृथ्वीनारायण शाहको दर्शन, उहाँको फिलोसफी फेल भएको तपाईँ र मलाई थाहा हुन्छ। तसर्थ उहाँलाई चाहिँ एउटा पिताको रूपमा मान्ने केही त्यस्ता हिन्दू अभियन्ताहरू छन्, राजावादीहरू छन् होइन, अब संस्कृति प्रेमीहरू छन्, परम्परावादीहरू छन्, जसले चाहन्छन् कि यो देश असली हिन्दुस्तान बनोस्, यो देश एउटा हिन्दू राज्यको रूपमा चिनियोस्, यो देशमा एउटै मात्र भाषा बोलियोस्, यो देशमा एउटै मात्र जातिको चाहिँ पकड होस्। त्यस्ता मानिसहरूले चाहिँ क्रिस्चियनहरूलाई, क्रिस्चियनिटीलाई, जिजस क्राइस्टलाई एउटा बाधाको रूपमा लिन्छन् र तसर्थ क्रिस्चियनहरूलाई र क्रिसमसमा निरन्तर एट्याक हुने गरिन्छ। किनभने जब तपाईँले क्रिसमस मनाउनुहुन्छ, तपाईँले एउटा ईश्वर जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, कन्या मरमदेखि जन्मनु भएको छ भन्ने कुरामा तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, उहाँ पाप रहित हुनुहुन्थ्यो, कुनै पनि पाप गर्नुभएको होइन, सिद्ध मानिस, सिद्ध ईश्वर। त्यति मात्र होइन, तर उहाँले चाहिँ तपाईँ र मेरो लागि मर्नु भएको घटना पनि त्यहाँ उल्लेख भएको छ। अथवा जुन ईश्वर पुत्रको बारेमा विभिन्न धर्मशास्त्रमा चाहिँ उल्लेख गरिएको थियो, त्यो सम्पूर्ण कुरा क्रिस्ट येशूमा पुरा हुने गर्दछ। तसर्थ क्रिस्ट येशूमा मात्र मुक्ति हुन्छ भन्ने कुराको सुसमाचार फैलिन्छ यो चाड पर्वद्वारा। र त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ हिन्दूहरूले निकै विरोध गर्छन्, किनभने यो चाहिँ उनीहरूको परम्पराको अभियानको चाहिँ एउटा चाहिँ बाधाको रूपमा यो खडा हुन्छ। र साथसाथै तपाईँलाई बताउनु पर्छ कि क्रिसमस किन मनाउँछन् सारा संसारमा भन्दाखेरि जिजस क्राइस्ट अहिले नम्बर 1 स्पिरिचुअल लिडरमा आउनुहुन्छ। हो, एउटै राइटर जसले चाहिँ पहिलो पुस्तक लेख्नुभयो, पहिला जिजस क्राइस्टलाई बनाउनु भएको थियो, पछि उहाँले मोहम्मदलाई बनाउनु भएको छ, तर चरित्र अनुसार हेर्नुभयो भने जिजस क्राइस्ट टपमा हुनुहुन्छ, हैन? Jesus Christ top leader, spiritual लिडरमा हुनुहुन्छ। तसर्थ जिजस क्राइस्टलाई चाहिँ हिन्दूहरूले र पृथ्वीनारायण शाहले पनि र उहाँको सन्तानहरूले पनि यो चाहिँ विदेशी हो, यो हाम्रो व्यक्ति होइन भनेर चिनाउने काम निरन्तर भइरहेको थियो र त्यसको प्रभाव अहिले पनि नेपालमा छ र जिजस क्राइस्टलाई अहिले पनि एउटा विदेशीहरूको, युरोपियनहरूको, अमेरिकनहरूको ईश्वरको रूपमा हेरिन्छ। तर वास्तवमा यो सत्य थिएन। जिजस क्राइस्ट चाहिँ इजरायलमा जन्मनु भएको, बेतलेममा जन्मनु भएको, मध्य पूर्वीय एसियामै जन्मिनु भएको हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि उहाँ चाहिँ युरोपमा होइन, उहाँ चाहिँ अमेरिकामा होइन, तर एसियामै जन्मनु भएको परमेश्वर हुनुहुन्थ्यो, ईश्वर हुनुहुन्थ्यो र उहाँमा नै धेरैजना मानिसहरूले विश्वास गरेर सारा संसारमा जे जति विकास ल्याउनु पर्थ्यो, उन्नति ल्याउनु पर्थ्यो, त्यो धर्मग्रन्थ पढेर उहाँले चाहिँ त्यो पुरा गरेको तपाईँलाई मलाई थाहा हुन्छ विभिन्न इसाईहरूले। र त्यस कारणले गर्दाखेरि इसाईको विरोध गर्नु, इसाईलाई रोक्नुपर्छ भन्नु त्यो चाहिँ एकदमै उहाँहरूको लागि चाहिँ व्यवहारिक होला, किनभने उहाँहरूले त 150 वर्षको अवधिमा नेपालीहरूको पूर्ण रूपले धर्म परिवर्तन गराइसक्नु भएको थियो हिन्दूहरूले। तर अब 150 वर्षपछि जब इसाईहरू आउन थाले, मुस्लिमहरू छिर्न थाले, त्यसपछि चाहिँ त्यो जुन उहाँहरूको रणनीति थियो त्यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यसलाई चाहिँ निमिट्यान्न पारिरहेको कुरा उहाँलाई जान्नु भएको कारणले गर्दाखेरि चाहिँ अब यो दर्शन पुरा हुने भएन, यो पृथ्वीनारायण शाहको दिव्य दर्शन पुरा हुने भएन भनेर उहाँहरूले निरन्तर चाहिँ विरोध गरेर चाहिँ फेरि पनि राजा शासन ल्याउनुपर्छ, राज संस्था ल्याउनुपर्छ, यो देशलाई चाहिँ हिन्दू राष्ट्रको नाममा चिनाइनुपर्छ भनेर चाहिँ बुझाउन प्रयास गरिरहेका छन्। तर यो चाहिँ एउटा भारतको खेल हो र त्यस कारणले गर्दाखेरि भारतको दास नेपालीहरू बन्न प्रयास गरिरहेका छन् भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ।
साँच्चै नै तपाईँको मनमा लागेको कुराहरू त तपाईँले भनिसक्नु, अझै पनि तपाईँको के छ त? तपाईँले के नेपाल देश हिन्दू राज्य हुन्छ त?
हिन्दू राष्ट्र यो के छ भन्दाखेरि तपाईँले यसलाई व्यवहारिक रूपमा हेर्नुभयो भने नेपाल अझै पनि हिन्दू राष्ट्र छ। जसरी कागजमा त्यो धर्मनिरपेक्ष भनेर लेखियो, तर बाहिरी रूपमा र आन्तरिक रूपमा नेपाल अझै पनि हिन्दू राष्ट्र छ, हैन? यो त स्पष्ट छ। किनभने इसाईहरूलाई कुटिँदाखेरि ती कुट्ने व्यक्तिहरू जेलमा गएको तपाईँ र मैले पाउँदैनौँ। जसरी भारत कहिले पनि हिन्दू राष्ट्रको नामले चिनिएन, तर धर्मनिरपेक्षको नामले चिनियो, तर वास्तवमा हेर्ने हो भने भारत एउटा हिन्दू राष्ट्र हो। त्यस कारणले गर्दाखेरि भारतको नाम एउटा हिन्दुस्तान भन्ने नाम पनि छ है। भारतलाई इन्डिया भनेर चाहिँ अरू विभिन्न राष्ट्रहरूले भन्थे, ओफिर भनेर पनि भन्थे भारतलाई। भारतको विभिन्न नामहरू थियो हैन, तर ती मध्ये चाहिँ भारतलाई चाहिँ हिन्दुस्तान भनेर पनि भनिएको छ। तसर्थ यो चाहिँ हिन्दूको ठाउँ, हिन्दूले शासन गर्ने ठाउँ भनेर चिनिएको तपाईँ र मलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि भारत बाहिरी रूपमा धर्मनिरपेक्ष हो, तर भित्रभित्र र व्यवहारिक रूपमा यो हिन्दू राष्ट्र हो। तसर्थ हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्नु र संविधानको नियम र कानुनलाई तोड्न प्रयास गर्नु यो चाहिँ असफल हुन्छ। र कानुनमा, संविधानमा नेपाललाई कहिले पनि अबदेखि कथम कदाचित कसैले पनि यसलाई चाहिँ हिन्दू राष्ट्रको नाममा चिन्ह दिइने छैन।
होइन, तपाईँलाई अहिले भर्खर पनि
किन भन्नुहोस् त, नेपाल बहुसंख्यक, बहुजाति, बहुधर्म भएको राज्य हो, कन्ट्री हो, देश हो।
होइन,
तसर्थ बहुसंख्यलाई चाहिँ त्यो हिन्दू भन्ने शब्दले चाहिँ नसमेट्ने भएकाले गर्दाखेरि चाहिँ नेपाललाई धर्मनिरपेक्ष र त्यसको साथसाथै धर्मसापेक्ष अरू शब्दहरू प्रयोग गर्न सकिन्छ, तर हिन्दू राष्ट्र मात्र भनेर, हिन्दू राज्य भनेर चाहिँ तपाईँले मैले प्रयोग गर्न मिल्दैन।
होइन, कतिपय हाम्रा पास्टरहरू अनि गुरुबाहरू विश्वासीहरू त धर्मनिरपेक्ष देश हो भनेर चाहिँ यहाँ विभिन्न चाहिँ भनौँ न पार्टीहरूमा, विभिन्न कम्युनिस्ट पार्टीहरूमा, विभिन्न काङ्ग्रेस एमालेमा लागेर चाहिँ उनीहरू त त्यसलाई समर्थन गरिरहेको छ नि त। किन त अहिले पनि धर्मनिरपेक्षको देशमा चाहिँ इसाईहरूले चाहिँ पिट्ने व्यक्तिहरू चाहिँ जेल नगएको कारणले चाहिँ तपाईँले भन्नु खोजेको यो हिन्दू राष्ट्रै छ भन्नु खोजेको हो?
हिन्दू राष्ट्र नै छ यो। तपाईँले चाहिँ यसलाई चाहिँ धर्मनिरपेक्ष भने तापनि कानुनी रूपमा, वैधानिक रूपमा, कागजी रूपमा, संवैधानिक रूपमा यो एउटा हिन्दू राष्ट्रको रूपमा चिनाइयो संसारभरि, तर व्यवहारिक रूपमा, आन्तरिक रूपमा यो देश अझै पनि हिन्दू राष्ट्र नै छ। नेताहरूले पनि कुराकानी गर्ने बेलामा सुन्नुहोस् कसको उहाँले वकालत गर्नुहुन्छ, भारतमा जाँदाखेरि कसको घुँडा उहाँले टेक्नुहुन्छ, कसको कुरा उहाँले सुनिरहनु भएको छ, कसलाई उहाँले भेटी चढाइरहनु भएको छ, त्यो कुरा तपाईँ र मलाई थाहा हुनुपर्छ। प्रचण्ड जाँदाखेरि नरेन्द्र मोदीलाई भेट्नुहुन्छ, नरेन्द्र मोदीलाई भेटेपछि कुन मन्दिरमा गएर उहाँले आफ्नो शिर ढोग्नुहुन्छ? चर्चमा जानुभएको देख्नु भएको छ तपाईँले केपी ओलीलाई? तपाईँले कमल थापालाई चर्चमा जानुभएको देख्नु भएको छ? तपाईँहरूले शेरबहादुर देउवालाई चर्चमा जानुभएर चाहिँ त्यहाँ भेटी चढाएको ढोगेको देख्नु भएको छ? देख्नु भएको छैन। तर भारतको नरेन्द्र मोदीलाई भेटेर, योगी आदित्यनाथलाई भेटेर र त्यहाँका मन्दिरहरूलाई ढोगेको कुरा तपाईँलाई मलाई थाहा हुन्छ। र यही रणनीति राजाले पनि अपनाएका छन्। तसर्थ अहिले जुन पार्टीका नेताहरू छन्, कतिले कम्युनिस्ट भन्छन्, कतिले एमाले भन्छन्, कतिले काङ्ग्रेस भन्छन्, हो उहाँहरूको एउटा रणनीति चाहिँ धर्मनिरपेक्ष भनेर पनि एउटा कागजी रूपमा राख्ने हो, तर धर्मनिरपेक्षलाई चाहिँ उहाँहरूले एउटा मुद्दाको रूपमा राख्नु भएको छैन, लड्नु भएको छैन। लडेर देखाउनु पर्यो नि त, धर्मनिरपेक्ष बनाउन त लडेर देखाउनु पर्यो। त्यो चाहिँ गरिएको तपाईँ र मैले कतै पनि पाउँदैन। अहिले सडकमा जब हिन्दूवादीहरू उत्रिए, जब राजावादीहरू उत्रिए, त्यहाँ अलिकति फरक एजेन्डा बनाएर महेशजी उठ्नु भएको तपाईँ र मलाई थाहा हुन्छ। उहाँले चाहिँ यो देशलाई धर्मनिरपेक्ष बनाउनुपर्छ भनेर उठ्नु भएको थिएन, लड्नु भएको थिएन, आन्दोलन गर्नुभएको थिएन। र दुर्गा प्रसाईले पनि एकदम चलाकीपूर्ण अलिकति बाहिरीतिर चाहिँ हेर्ने हो भने लघुवित्तबाट फँसेका, ऋणमा डुबेका व्यक्तिहरूको लागि आन्दोलन गरेर भनेर चाहिँ उहाँ उत्रिनु भएको छ, देखा पर्नुभयो। तर भित्रभित्र उहाँले के गर्नु भएको छ भन्दा चाहिँ राजा र हिन्दूवादीको चियो गरेर उहाँले हिँडिरहनु भएको छ। तसर्थ बाहिरी जे उहाँले देखाउनुहुन्छ भित्र निकै फरक हुन सक्छ।
होइन, तपाईँलाई अहिले तपाईँले शेरबहादुरजीलाई आरोप लगाउनु भयो, प्रचण्डजीलाई आरोप लगाउनु भयो, केपी ओलीलाई आरोप लगाउनु भयो। इन्डियामा जाँदाखेरि उहाँले मोदीलाई ढोक्छन्, योगी बाबालाई ढोक्छन्, भेटी चढाउँछन्, तर चर्चमा जाँदैन उनीहरू। तर इन्डियामा भएको क्रिस्चियनहरूलाई पिट्दाखेरि, इसाईहरूलाई पिट्दाखेरि, त्यहाँको अतिवादहरूले हिन्दूहरूले पिट्दाखेरि चाहिँ त्यहाँको मोदीले चाहिँ त्यो हिन्दूहरूलाई कारवाही नगरेको कुराहरूको पनि तपाईँले चाहिँ एउटा गुनासो गर्नुभयो। नेपालमा पनि त्यही हो त।
नेपालमा त्यही भइरहेछ त। अस्ति त्यत्रो मोसोहरू दलियो, त्यत्रो पिटियो, होइन? गाई त आदिवासी जनजातिले काटेर खाइरहेको थियो, इसाईमाथि दोष लगाइयो। अब तपाईँ भन्नुहोस्,
अनि खुकुरी देखाएको पनि उनीहरूले हो।
खुकुरी उहाँहरू देखाउने इसाईहरूले मारकाट गर्यो भने खोजेको इसाईहरूलाई, क्रिस्चियनिटीलाई बलिको बोको बनाइएको छ, स्केपगोट बनाइएको छ।
अब तपाईँको बुझाइमा र तपाईँले भन्नुभएको कुरा अनुसार देखिने त पृथ्वीनारायण शाहदेखिबाट अहिलेको जति पनि पार्टीहरू छन् त्यो विभेदकारी नै देखियो, होइन?
भित्रभित्र विभेद छ यिनीहरूमा, छ, विभेद छ।
विभेदकारी नै देखियो।
अहिले पनि दलितहरूलाई विभेदै छ त।
तर
जुनै पनि पार्टी आए तापनि, जुनै पनि पार्टीका नेता आए तापनि, राष्ट्रपति आए पनि, प्रधानमन्त्री आए तापनि विभेद नै छ त।
र उनीहरू असफल भएका कुराहरू पनि तपाईँले भन्नुभयो।
असफलै छ नि त। कसले पत्याउनै नपत्याएको कारणले त हर्क सम्पाङजी जस्तो जसले पैसा नै लगानी नगरेर भोट पाउनु भयो त, अरू नेताले भोट किन्छन् त हर्क सम्पाङजीले पैसा तिरेर भोट किनेको जस्तो लाग्दैन।
भनेपछि अहिले कहीँ पनि नपाएर चाहिँ अब जुन जोगी आयो कानै चिराको जोगी आयो भने जस्तै अहिले दुर्गा प्रसाईले उठाएको एकजना पनि एउटा नयाँ जोगी भनेर आयो।
उहाँ जुन जोगी कान चिरेर आएका थिए त्यही कान चिरेका व्यक्तिलाई चाहिँ उहाँले समर्थन गर्न आउनुभएको, उचाल्न आउनुभएको हो। तर उहाँको नेता बन्ने भविष्य छैन नेपालमा,
ए त्यसमा उहाँ नेता बन्ने भविष्य छैन, उहाँ चाहिँ
मन्त्री प्रधानमन्त्री बन्ने उहाँको त्यो भविष्य छैन।
एउटा व्यवसाय व्यक्ति हो। त्यसमा
बिचमा आएको मान्छे, त्यो बिचमा आएको मान्छे अब नेता बन्छ, ऊ अब मन्त्री बन्छ, प्रधानमन्त्री बन्छ, जो चाहिँ त्योभन्दा अगाडि आएर चाहिँ नेपालको लागि लडेका पनि छन्, सडकमा उत्रेका छन्, ठिक मुद्दाको लागि लडेका छन्, आवाज उठाएका छन् र अहिले आएर दुनियाँभरिका पैसा ठगेर 5 अर्ब ठग्ने व्यक्ति नेता बन्ने योग्य हुन्छ?
उहाँले त के भन्नुभएको छ, म यो देशलाई हिन्दू राष्ट्र नबनाइ छोड्दिनँ भनेर चाहिँ एउटा आवाज उठाएर लघुवित्तको चाहिँ अब ऋण 20 लाखभन्दा तलको ऋणहरू मिनाउ गर्छु म, राजा ल्याउँछु, राजा आऊ भनेर मैले भनिरहेछु, राजा सडकमा आएर पनि भन्ने कुरा आछन्, के त राजा साँच्चै नै राजा आएर उनको साथमा आन्दोलन गर्न भन्ने कुरा पनि लागेको छ। अनि उनको साथमा भएको राजाका छोराहरू त्यो पारस शाह पनि अब तपाईँले देख्नु उहाँको तस्बिरहरू, उहाँको कुराहरू, अनि त्यस्ता व्यक्तिहरू राजा भन्छन् त।
अब यता सुन्नुहोस् न, दुर्गा प्रसादजीले जति राजा राजा भने पनि, हिन्दू हिन्दू भने तापनि भोलिको दिनमा इसाईहरूले क्रिसमस मनाउने नै छन्, मनाएर छाड्छन्। यो दिनमा चाहिँ क्रिस्ट येशू जन्मेको हो है भनेर उहाँले घोषणा गर्दा गर्दाखेरि चाहिँ क्रिस्ट येशू पृथ्वीमा आउनुभएको हो भनेर घोषणा गरेको हो भन्ने कुरा उहाँले सुनिरहनै रहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि 25 डिसेम्बर र सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्ममा जे जति मार्केटिङ हुन्छ त्यो सबै क्रिसमसको वरिपरि हुन्छ। अब तपाईँले बजारमा हेर्नुभयो भने मानिसहरूले क्रिसमस ट्री राख्न थालिसकेका छन्, मानिसहरूले चाहिँ क्रिसमस सम्बन्धीका केही सामग्रीहरू लिएर बेच्न थालिसकेका छन्, केही सामग्रीहरू, केही आर्टिकल्सहरू पनि तपाईँ र मेरो अगाडि आउन थालिसकेका छन्। भन्न खोजेको नेपालका दसैँ तिहार भन्दा पनि संसारभरि क्रिसमस भव्य रूपमा मनाइन्छ, जबकि दसैँ तिहार त तपाईँले हेर्नु भने नेपाल र भारतमा मात्रै भव्य रूपमा मनाइन्छ।
ल तपाईँले यति भनिदिनुहोस् हाम्रो शेरबहादुरजीलाई, उहाँ पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँलाई सुसमाचार सुनाउन तपाईँ जानुहोस्, सुसमाचारको कुरा के भन्न चाहनुहुन्छ, केपी ओली पूर्व प्रधानमन्त्रीले के भन्न चाहनुहुन्छ, र अहिलेको कार्यकाल के अरे अहिले नेपाल देशको राष्ट्र के अरे प्रधानमन्त्रीज्यू जो प्रचण्डज्यू हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु येशू ख्रीष्टको बारेमा सुसमाचारद्वारा। र अहिले दुर्गा प्रसाईले जुन आन्दोलन गरेको छ, दुर्गा प्रसाईलाई पनि तपाईँले येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउन चाहनुहुन्छ, के चाहनुहुन्छ?
हजुर, जसरी जुलियस सिजर र कैसर अगस्टसको समयमा क्रिस्ट येशूलाई चाहिँ सर्वनाश गर्न प्रयास गरियो, उहाँ जहाँ जन्मिनुहुन्छ उहाँको हत्या गर्ने षड्यन्त्र उहाँले रच्नु भएको थियो, तर त्यो षड्यन्त्र विफल भयो र अहिले आएर संसारभरि के मनाइन्छ? क्रिसमस मनाइन्छ। येशू क्रिस्ट जन्मेको दिन कसैले भुल्न सक्दैन। यो चाहिँ जुनै पनि राष्ट्रको सबैभन्दा ठुलो चाड हो र भव्य रूपमा मनाइन्छ। तपाईँ टिभी खोल्नुहोस्, रेडियो खोल्नुहोस्, जुनै पनि समाचार हेर्नुहोस्, क्रिसमसको लहर जताततै लाग्छ। भन्न खोजेको चाहिँ जिजस क्राइस्ट जन्मिनु भएको हो र उहाँको जन्मलाई उहाँ कसैले रोक्न सकेन, उहाँलाई मार्न सकेन, नाश गर्न सकेन र यो क्रिसमसलाई पनि कसैले नाश गर्न सक्दैन। कतिजना इसाईहरू क्रिसमसलाई नाश गर्न अगाडि बढेका छन् तर उनीहरू असफल हुन्छन्। तसर्थ मैले तपाईँलाई भन्न खोजेको जसरी अगस्टस कैसर असफल भए, अहिले रोम सरकार कमजोर छ, त्यति बेला शक्तिशाली थियो होला, त्यति बेला उहाँहरूको धर्महरू नम्बर 1 थियो होला, त्यति बेला उहाँको शिक्षाहरू नम्बर 1 थियो होला, त्यति बेला उहाँको सेनाहरू नम्बर 1 थिए। अहिले पनि अहिलेका सेनाहरू पनि पहिलेका रोमी इटलीका सेनाहरूसँग तुलना गर्न सकिँदैन, त्यति शक्तिशाली सेनाहरू थियो त्यति बेला रोमी सरकारसँग। तर पनि पछिल्लो समयमा रोम सरकार आफैले क्रिस्ट येशूको खुट्टामा घुँडा टेकेको कुरा तपाईँलाई मलाई थाहा हुन्छ। तसर्थ अहिले तपाईँ बाहुन हुनुहोला, ब्राह्मण भएर, छेत्री भएर तपाईँ पारमा हुनुहोला, तर याद गर्नुहोस् कुनै दिन तपाईँ जस्तो एउटा गैर जिम्मेवारी लिडरको कारणले गर्दाखेरि तपाईँको पुस्ताहरू पनि आउनेवाला तपाईँका जातिहरू पनि कुनै दिन तल हुन सक्छन्। त्यस कारणले गर्दाखेरि क्रिस्ट येशूको सन्देश यो हो, उहाँ किन आउनुभयो भन्दा तपाईँ जस्तो नेताहरू पश्चाताप गर्नुभएको होस्, ताकि तपाईँको पाप क्षमा भएको होस्, ताकि तपाईँको पुस्ताले पनि क्षमा पाउन सकोस्, तपाईँको पुस्ताको शासन शक्ति अख्तियार कहिले नाश नहोस्। तर यदि तपाईँले गर्नु भएन भने अहिले तपाईँले शासन गराउनु भएको होला, तपाईँले राम्रो व्यक्तिहरूसँग विवाह गराउनु भएको होला, तपाईँले ठुला ठुला महल र घरहरू बनाइरहनु भएको होला, तपाईँले विभिन्न देश विदेशमा गएर ठुला ठुला व्यापारहरू गराउनु भएको होला, तर कालान्तरमा याद गर्नुहोस् तपाईँको सन्तानको अवस्था जे पनि हुनसक्छ। र एउटा सानो केस स्टडी चाहिँ पृथ्वीनारायण शाहको जीवनबाट गर्न सकिन्छ। पृथ्वीनारायण शाह यो नेपाल देशलाई एकीकरण गर्ने भन्ने प्रकारको एउटा रणनीति जब चाहिँ इतिहासकारले कोरिरहेका छन्, त्यसअनुसार के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ नेपालमा केही जातिहरू थिए जो जातिहरू चाहिँ उच्च थिए, तर पृथ्वीनारायण शाह शक्तिशाली भइसकेपछि ती जातिहरू चाहिँ निम्न जाति बनाइए। त्यस कारणले गर्दाखेरि समय र परिस्थितिले देखाउँछ तपाईँको जात कहाँ हुने हो, तल हुने हो कि माथि हुने हो। माथि रहिरहनको लागि तपाईँले ठिक प्रकारले जीवन जिउन पर्यो, ठिक प्रकारले तपाईँले चाहिँ लाइफलाई म्यानेजमेन्ट गर्नु पर्यो। अहिले मल्लका सन्तानहरू के भइरहेका छन् कसैलाई पनि थाहा छैन, कतै सडकमा मागेर खाइ पो रहेका छन् कि मल्लका केही सन्तानहरू, होइन?
केही नेवारका केही सन्तानहरू सडकमा मागेर खाइपो रहेका छन् कि, अथवा केही राणा शासनका केही सन्तानहरू पागल भएर खाना पनि नभएर चाहिँ जनताले पाल्न परिरहेको अवस्था छ कि। हामीले देखेको केही महिना अगाडि एकजना एक्टरका सन्तान कस्तो अवस्थामा पुग्नु भएको थियो। तसर्थ याद गर्नुहोस्, तपाईँले क्रिस्ट येशूलाई कहिले पनि तपाईँले नजरअन्दाज नगर्नुहोस्, क्रिस्ट येशूका जनहरूलाई नजरअन्दाज नगर्नुहोस्, क्रिस्ट येशूको जन्मदिनलाई नजरअन्दाज नगर्नुहोस्। तर यदि तपाईँले पुस्तौँ पुस्तौँसम्म आशिष पाउन चाहनुहुन्छ भने तपाईँकै हिन्दू ग्रन्थमा चर्चा परिचर्चा गरेको, मुस्लिमको ग्रन्थमा चर्चा परिचर्चा गरेको र यहुदी संस्कृतिमा चर्चा परिचर्चा गरिएको र जसको परिकल्पना चाहिँ विभिन्न धर्म संस्कृतिहरूमा देखिन्छ, त्यो व्यक्तिलाई तपाईँले आदर गर्न सिक्नुहोस् अथवा क्रिस्ट येशू र उहाँको जन्मलाई तपाईँले आदर गर्न सिक्नुहोस् र तपाईँको धर्म ग्रन्थले पनि तपाईँलाई आशिष दिन्छ, तपाईँको धर्मले पनि तपाईँलाई आशिष दिन्छ र तपाईँको पुर्खाको आशिष पनि तपाईँमा लाग्छ। नत्र भने मलाई माफ गर्नुहोला, जे कुरा तपाईँको धर्मशास्त्रमा लेखिएको छ यदि तपाईँले यो व्यक्तिलाई स्वीकार गर्न सक्नु भएन, उहाँको जन्मदिनलाई स्वीकार गर्न सक्नु भएन, उहाँलाई चाहिँ तपाईँले आफ्नो ठाउँमा स्थान दिन सक्नु भएन भने कस्ता खालका परिणामहरू आउँछ भन्ने कुरा त वेदमा लेखिएको छ, तपाईँको कुरानमा लेखिएको छ, तपाईँको धर्म ग्रन्थहरूमा लेखिएको छ, तपाईँको मिथहरूमा लेखिएको छ, तपाईँको इतिहासमा लेखिएको छ। तपाईँको इतिहासमा मात्र होइन तर सारा संसारको इतिहासमा लेखिएको छ।
दर्शकवृन्द, अहिले तपाईँले आफ्नो एउटा जिज्ञासाहरू तपाईँले सुनिसक्नु भएको छ, उहाँले राखिसक्नु भएको छ। अहिलेको क्रिसमसको समयमा हामीलाई बाइबलमा लेखेको छ, परमेश्वरले तिमीहरूलाई म शान्ति सुरक्षा म आफै गर्छु र स्वर्गदूतहरू खटाउँछु भन्नुभएको छ। तैपनि हामीले परमेश्वरलाई धन्यवाद दिएर चाहिँ अहिलेको गृहमन्त्री पूर्व के अरे उप प्रधानमन्त्री गृहमन्त्री नारायण काजीज्यूलाई तपाईँले नेपालमा भएको क्रिसमसको बारेमा के शान्ति सुरक्षाको लागि केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर, नारायण काजी श्रेष्ठजी जो गृह मन्त्रालयमा हुनुहुन्छ, हामी तपाईँलाई भेट्न आएका थियौँ जब इसाईहरू सतावटमा परेका थिए। तपाईँले के भन्नुभएको छ त्यो हामीले स्पष्ट साथ सुनेका छौँ, तर त्यसलाई हामीले कतै पनि फुकेका छैनौँ। तर पछिल्लो समयमा तपाईँले जुन सकारात्मक भूमिका खेल्नुभयो यो इसाईहरूलाई सतावट हुन रोक्नबाट र जनजातिहरूलाई सतावट हुन रोक्नबाट, हामी तपाईँको कदर गर्न चाहन्छौँ र यसपालि अवश्य पनि क्रिस्चियनहरूले क्रिसमसमा बिदा मनाउन पाउनेछौँ भन्ने आशा हामीलाई छँदैछ र हामी आशिष दिन चाहन्छौँ तपाईँ र तपाईँको परिवारलाई र तपाईँको पार्टीलाई पनि हामी आशिष दिन चाहन्छौँ। निरन्तर तपाईँले चाहिँ आवाजविहीनका आवाज बनिदिनुहोस् र नेपालको वास्तविक पहिचान चाहिँ बहुसङ्ख्यक धर्म, बहुसङ्ख्यक जाति, बहुभाषीय भनेर जुन कुरा तपाईँले भन्नुपर्छ, जुन बहुजातीय भनेर तपाईँले भन्नुपर्छ, यही कुरालाई चाहिँ तपाईँले अगाडि बढाइदिनुहोस्। जुन अहिले नयाँ पहिचान नेपालको आएको छ, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, यो नयाँ कुरालाई तपाईँले निरन्तर प्रमोट गर्नुभयो भने तपाईँले शान्ति पाउनुहुनेछ र संवैधानिक रूपमा, कानुनी रूपमा पनि तपाईँ सही देखिनुहुनेछ, व्यवस्थापनको रूपमा पनि तपाईँ सही देखिनुहुनेछ, सारा संसारको राष्ट्रहरूको अगाडि पनि हजुर चाहिँ सही देखिनुहुनेछ। तर तपाईँले यसको विपरीत कुरा गर्नुभयो भने तपाईँलाई विभिन्न एम्बेसीहरूले, सारा संसारका जनताहरूले तपाईँलाई फरक व्यक्ति हो भनेर चिन्नेछन् र जान्नेछन्। तसर्थ फेरि पनि हामी तपाईँलाई भन्न चाहन्छौँ कि क्रिसमसलाई आदर गर्न सिक्नुहोस्। नमनाउने भए तापनि क्रिसमसलाई आदर गर्न सिक्नुहोस्। क्रिसमस मनाउनुहुन्न भने तापनि जिजस क्राइस्टलाई आदर गर्न सिक्नुहोस्। क्रिसमस मनाउनुहुन्न भने पनि क्रिस्चियनहरूलाई, क्रिस्चियनिटीलाई हजुरहरूले चाहिँ आत्मसात गर्न सिक्नुहोस्। तसर्थ तपाईँले क्रिसमस, क्रिस्ट येशूको जन्मदिनलाई, क्रिस्ट येशू हुनुहुन्छ, जन्मनु भएको हो, उहाँ ईश्वरको पुत्र हुनुहुन्थ्यो, कन्याको कोखबाट उहाँ जन्मिनु भयो भन्ने कुरामा तपाईँले विश्वास गर्नुभयो भने यही कुरा हामी इसाईहरूको लागि काफी हुन्छ।
धन्यवाद छ। आजको उहाँले बोल्नुभएको जुन कुराहरू सान्दर्भिक कुराहरू छ, उहाँले आफ्ना जुन किसिमले किताबहरू पढेर अनि त्यो खोजेर ल्याएर आफ्नो प्रस्तुति देखाउनु भयो, हामी उहाँलाई धेरै पनि धन्यवाद भन्न चाहन्छौँ। र सम्पूर्ण हामीले चर्च टिभी हेर्ने महानुभावहरूलाई हामी फेरि पनि धन्यवाद भन्छौँ। तपाईँहरूले उहाँहरूलाई चिन्नुहुन्छ, अवश्य नै तपाईँले सब्सक्राइब गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र तपाईँले परमेश्वरको बारेमा ज्ञान र बुद्धि अझै तपाईँहरूले दिनुहुनेछ भने हामी यहाँ यो चर्च अहिले यहीँ राख्छौँ। होस् त, जय मसीह।
जय मसीह।